जय मसीह अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेरिरहनु भएको छ एचएफजिसी टिभी र एचएफजिसी टिभीमा हामीले विगत केही समयदेखि विशेष सेवकाईका क्षेत्रमा कार्य गरिरहनुभएका सेवक पास्टर अगुवाज्यूहरूसँग उहाँहरूको जीवनका केही भोगाई विषयमा बातचित गर्ने गरेका छौँ र आज पनि हामीसँग बातचितका लागि आफ्नो जीवनका केही तिता मिठा अनुभवहरू साट्नका लागि हाम्रो बीचमा उपस्थित हुनुहुन्छ आदरणीय पास्टर प्रमोद राई। उहाँ इन्डियाबाट हुनुहुन्छ। उहाँलाई हामी यो बातचितको दौरानमा हामी स्वागत गर्छौँ। स्वागत छ पास्टर तपाईँलाई।
Thank you so much.
कस्तो अनुभव गरिरहनु भएको छ?
एकदमै आशिषित, ब्लेसेड फिल गरिरहेको छु।
सुरु गरौँ तपाईँको पारिवारिक पृष्ठभूमि, सामान्य परिचय, पारिवारिक तपाईँको व्यक्तिगत जीवनको बारेमा थोरै बताइदिनुहोस् न।
मेरो नाम चाहिँ प्रमोद राई।
हजुर।
अनि मेरो दुईजना नानीहरू छन्, श्रीमती मेरिना खवास राई।
हजुर हजुर।
अनि अहिले म नानीहरूसँगै विशेष सेवकाई क्षेत्रमा। अनि मेरो पृष्ठभूमि हिन्दू परिवार, मेरो आमा हुनुहुन्छ।
हजुर हजुर।
मेरो दुईजना दाजु, ठुलो दाजुले एल्डरसिप सेवकाई नै गरिराख्नु भएको छ भनेदेखि दिदी एकजना अनि तिनजना बहिनीहरू छन्।
हजुर हजुर।
प्रभुले अनुग्रह गरिराख्नु भएको छ।
हजुर, कुन ठाउँबाट हुनुहुन्छ
मेरो खास जन्मथलो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट गोरुबथान बस्ती हो।
हजुर हजुर।
त अहिले हालमा चाहिँ म सिलगढीमा बसिराखेको छु सेवकाईको कारणले गर्दाखेरि। बाँकी मेरो परिवार, आमा अनि मण्डली उतै छन्।
हजुर, अब येशूलाई विश्वास गर्नुभन्दा अगाडि अलिकति हामी तपाईँको ब्याकग्राउन्डमा जाउँ। येशूलाई विश्वास गर्नुभन्दा अगाडि, इसाई बन्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, के गर्नुहुन्थ्यो त्यो समयमा?
प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि त एक प्रकारले मेरो बाबा झाँक्री, फुल फ्लेजटले पनि होइन थियो, अनि झाँक्री नै हो, काम गरिरहनुहुन्थ्यो।
हजुर।
अनि विश्वास गर्दै जाँदाखेरि त्यति बेला त्यो टाइममा हामीसँग म्युजिकल ब्यान्डहरू थियो, अलिअलि गीत गाइन्थ्यो, सङ्गीत भनेपछि मरिमेट्ने त्यस्तो अवस्था थियो।
हजुर हजुर।
अनि परिवारको कान्छो छोरो भएको कारणले गर्दाखेरि साह्रै काम लाग्ने खालको चाहिँ म थिइनँ।
हजुर हजुर।
अनि त्यस्तै हो, स्टुडेन्ट लाइफ त्यतिकै बित्यो। अनि त्यस पश्चात प्रभुलाई विश्वास पाउनुभन्दा अगाडिको कुराहरू चाहिँ पारिवारिक जीवन अनि बस्तीको जीवन।
हजुर हजुर।
आमा बाबा खेतीपाती गर्नुहुन्थ्यो, सकेको जति हेल्प गर्यो।
हजुर
अलिकति दुःखदायी थियो अवस्था चाहिँ।
हजुर। अब कहिलेबाट तपाईँले येशूलाई पछ्याउने निर्णय गर्नुभयो त्यो समयमा?
यो झन्डै 1997तिरको कुरा छ।
हजुर हजुर।
97 सालतिर, 1997 सालतिर म एउटा विशेष गरेर टिनेजमै भए तापनि म काठमाडौँमा एउटा बाइबल, सरी, एउटा हामीले एउटा एल्बम, त्यति बेला सेकुलर एल्बम रेकर्डिङको लागि गएका थियौँ।
हजुर हजुर।
अनि त्यस जाँदै गर्दाखेरि एक प्रकारले ममा त्यति बेला चाहिँ, अहिले मलाई थाहा गर्छु, त्यति बेला मलाई एकदमै भित्री एउटा बिरामी पनि, बिमार पनि मलाई लाग्यो।
हजुर हजुर।
अनि त्यस पश्चात फर्केर आइसके पश्चात त एक प्रकारले म टेन्सन, डिप्रेसन जस्तो पनि थियो।
हजुर।
म यङ एजमा थिएँ त्यति बेला, टिनेजमा थिएँ। टिनेजमा पनि मेरो यस्तो एउटा सोच भइसकेको थियो कि जिन्दगी सायद मेरो अन्त अन्त होला। मेरो ठ्याक्कै भन्नुपर्दाखेरि एउटा काँचको ग्लास जस्तो कति बेला पनि झर्छ, बाङ्गै फुटिहाल्छ जस्तो एक प्रकारले मलाई त्यो खालको बिरामी पनि थियो।
हजुर।
त्यो दौरानमा त्यो एल्बम सक्यो, सकेर आइसके पश्चात त्यसको विमोचनको टाइममा त्यो हामीले त्यो एल्बमको लागि यताउति कुरा गर्दै गर्दाखेरि चाहिँ एकजना पास्टरसँग भेट भयो। पछिबाट मैले थाहा पाएँ।
हजुर।
अनि उनले मलाई सुसमाचारको कुराहरू सुनाउनु भयो। अनि मलाई थाहा छैन त्यस पश्चात पनि किन भन्दैछ यो। मैले मेरो सोचाइ चाहिँ अब हिन्दूको एउटा मोनोग्राम थियो, अब निकालेर चाहिँ क्रिस्चियनको मोनोग्राम लगाउनु मात्रै होला जस्तो पनि लाग्यो। तर मलाई उहाँले उनको घरमा लानुभयो अनि प्रार्थना गरिदिनु भयो।
हजुर हजुर।
अनि त्यस पश्चात कहीँ मेरो जीवनमा अलिक शान्ति आएको जस्तो भयो।
हजुर।
अनि मेरो त्यो बिरामी भन्दाखेरि चाहिँ मेरो बिपी चाहिँ एकदमै सडनली फ्लक्चुएट हुने, हाई भइहाल्ने, बेला बेला लो भइहाल्ने।
हजुर हजुर।
त्यो समयको समयमा टाइममा यो मणिपुरबाट एउटा दबाई आउँथ्यो। अनि त्यति बेलाको समय निकै महँगो, त्यो दबाईलाई मैले एफोर्ड पनि गर्नु नसक्ने, मेरो परिवारलाई पनि मैले बताएको थिइनँ।
हजुर हजुर।
अनि यस्तो अवस्था थियो। त्यति बेला चाहिँ उहाँले मलाई त्यो कुरो प्रभुको बारेमा बताइदिनु भयो। त्यति बेला मैले पिस फिल गरेँ। त्यहाँदेखि चाहिँ मैले सायद अब यही ठाउँलाई
एक किसिमको विश्वास बढ्दै गयो।
विश्वास बढ्यो।
हजुर।
विश्वास भन्दाखेरि पनि एक प्रकारकै उसको प्रार्थनामा म कहीँ मलाई पिस महसुस गरेँ, मैले निको भएको मलाई अनुभव त्यति बेला भयो।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ खासमा त्यति बेलाको मेरो विचारमा त्यो मेरो एउटा स्वार्थी मेरो बिरामी निको हुन्छु भनेर नै म त्यहाँनिर गएँ, त्यस्तो अवस्था भयो।
हजुर हजुर। हजुर। अब बिस्तारै प्रभुलाई विश्वास गर्नुभयो, अगाडि बढ्दै जानुभयो। लामो ती बेलाको सबै अनुभव बाँडेर त हामी समयले भ्याउँदैन, तर ठ्याक्कै म अब सेवकाईको लागि रहेछु, मैले सेवकाई गर्नुपर्ने रहेछ, परमेश्वरको जिम्मेवारी उठाउनु नै पर्ने रहेछ भन्ने निर्णयमा चाहिँ कहिले पुग्नुभयो, कहिलेबाट सेवकाईमा आउनुभयो?
यो चाहिँ मैले त्यस पश्चात लगातार चर्च जान थाले पश्चात मलाई तालिमतिर पठाइयो। तरै पनि मलाई यो तालिम किन किन गर्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन।
हजुर हजुर।
म ट्रेनिङ सेन्टरमा हुँदाखेरि पनि, तालिम केन्द्रमा हुँदाखेरि पनि मेरो गाउँको साथीहरू एकदमै मातेर मलाई ल्याउनु आइपुगेको थियो कि त्यो समय अहिले मलाई याद आउँछ।
हजुर
अनि तर पछिबाट जब म सिक्किमको एउटा चर्चमा मलाई एकजना दिदीसँग भेट भएर मलाई त्यहाँनिर गएँ। अनि जो दिदीको नाम चाहिँ जेनेट खालिङ, अनि उनले मलाई लगिसके पश्चात मैले मेरो जीवनमा सबैभन्दा बेसी मलाई प्रभाव पारेको मेरो त्यति बेला मेरो सिनियर पास्टर हुनुहुन्थ्यो, अहिले प्रभुमा सुतिसक्नुभयो, पास्टर याकुब खालिङ।
हजुर।
उनको लाइफले मलाई धेरै परिवर्तन गर्नुभयो।
हजुर
अनि त्यस पश्चात त्यो देखिसके पश्चात चाहिँ अब यो जीवन मैले यसरी प्राप्त गरेँ, अब मैले पनि केही कुरो गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ उनको जीवनलाई हेरेर वास्तवमा म प्रभावित भएँ र मैले पनि यही काम गर्नुपर्छ भनेर 2004मा म काठमाडौँको मेरो बाइबल कलेज पछाडि सिक्किममा आएँ।
हजुर हजुर।
त्यस पश्चात मलाई त्यसपछि सेवकाईको निम्ति निस्किनुपर्छ भन्ने मलाई थाहा भयो।
हजुर हजुर।
अनि सिलगढी बोलाइयो। सिलगढीमा एउटा अर्गनाइजेसनले मलाई बोलाउँदै गर्दाखेरि सिलगढी जाने। त्यस पश्चात सेवकाईको दौरानहरू सुरु भयो।
सुरु भयो। पक्कै पनि सुरुवाती समयहरू, तपाईँको सेवकाईको सुरुवाती दिनहरूलाई सम्झँदाखेरि कस्तो अनुभव लाग्छ यति बेला?
अब त्यो चाहिँ कहाली लाग्दै थियो।
हजुर हजुर।
अब त्यो समयमा हाम्रो त्यति बेलाको मेरो परिवार पनि प्रभुमा थिएनन्।
हजुर।
अनि म कसैको घरमा बसिराखेको थिएँ, तर सेवकाई गर्नुपर्छ, प्रभुको राज्यको लागि केही कुरो गर्नुपर्छ भनेर त आइयो। तर त्यस पश्चात म सिलगढी झरिसकेको अहिले पनि मलाई थाहा छ, म बसेको रुम 400 रुपियाँको रुम थियो।
हजुर हजुर।
मलाई एउटा सिरक दिइएको थियो अनि एउटा के भन्छ तोसक थियो, अनि केही पनि थिएन। अनि स्ट्रगल दह्रो भयो।
हजुर हजुर।
एक ठाउँदेखि मलाई अहिले याद आउँछ, चेकपोस्टदेखि चम्पासरी आउनु त्यति बेला 4 रुपियाँ भाडा लाग्थ्यो।
हजुर हजुर।
1 रुपियाँ नपुग्दाखेरि चाहिँ त्यहाँदेखि म हिँडेर आएँ। त्यति बेला हिँडेर आउँदै गर्दाखेरि धेरै प्रश्नहरू उठेको थियो म भित्र पनि। अनि तर यस्तै रहेछ सेवकाईको दौरानहरू भनेर मैले त्यति बेला अनुभव गरेँ। अनि पछिबाट त्यहाँ एउटा त्यही अर्गनाइजेसनले सिक्किमको एउटा रिमोट एरियामा मलाई सेवकाईको लागि पठाउँदै गर्दाखेरि 9 किलोमिटर हिँड्नु पर्थ्यो।
हजुर हजुर।
जानु 9 किलोमिटर, फर्किने 9 किलोमिटर, 18 किलोमिटर सेवा गरेर फर्किने म बस्ने रुममा। अनि त्यति बेला एकजना प्रभुको दासले मलाई जुत्ता दिएको थियो, मलाई सम्झना लाग्छ, अहिले पनि सम्झना आउँछ।
हजुर।
त्यो जुत्ता तल सोलबाट चाहिँ ढुङ्गा पसेर चाहिँ मेरो पैताला यति डरलाग्दोसँगले घोच्यो। त्यति बेला त्यो जङ्गलको बिचमै बसेर चाहिँ म अब केही गर्नु नसक्ने रहेछु, अब म यस्तो अवस्थामा त केही गर्न सक्दिनँ। अनि मलाई थाहा छ त्यो एउटा प्यारापेट त्यो ठाउँमा पुगेर चाहिँ यो कुरा सोच्दै गर्दाखेरि मलाई एउटा त्यति बेला परमेश्वरले पवित्र आत्माले नै मलाई त्यति बेला त्यो सम्झना गराउनु भयो। ख्रीष्ट येशूले मेरो लागि कलवरी क्रुसमा रगत बगाउनु भयो, त्यो दर्दको कुराहरू मलाई महसुस गर्न दिएको। अनि त्यति बेला प्रभुसँग सरी भने यस्तै अवस्थाभित्रमा त्यति बेला एउटा गीत पनि बन्यो हिन्दीमा, कितनी भूल थी मेरे आप पर समझ न पाया मेरे हमसफर भन्ने त्यो गीतहरू त्यो अवस्थाभित्र आएका गीतहरू त्यो कम्पोज भयो।
हजुर
अनि दुःखको अब सायद अलिक चरम सीमा नै नाघिसकेको थियो, अवस्था चाहिँ त्यस्तै थियो।
हजुर। धेरै नै अभावग्रस्त सेवकाईको सुरुवाती दिनहरूलाई सम्झँदै गर्दा।
गाह्रो, अब कतिवटा कुरा सम्झना गर्नु पनि मन पर्दैन एकदमै।
हजुर हजुर हजुर।
त्यो अहिलेको अवस्थामा आइसकेपछि प्रभुले तर त्यो अवस्थाभित्रबाट प्रभुले अनुग्रह नै गर्नुभयो, प्रेम गर्नुभयो।
हजुर हजुर। अब त्यस्तो हुँदा पनि सेवकाई नै गर्छु भन्ने एउटा कारण, मैले सेवकाई नै रोज्नुको कारण?
नम्बर 1 कुरो, म बिरामीबाट निको भएँ। मेरो बिरामी कस्तो थियो भन्दाखेरि त्यति बेलाको समयमा मलाई कसैले बिगारेको थियो भन्ने कुरा मेरो आमाले मलाई माता यता धामतिर लानुहुन्थ्यो।
हजुर।
मेरो 2 सालसम्म मेरो स्वर हराएको हो।
हजुर हजुर।
1 साल त मलाई थाहा पनि भएन मेरो स्वर हराएको। कसैले मलाई बोलाउँथ्यो, उनीहरूले बोलाएको मैले सुनेर मैले जवाब दिँदै गर्दाखेरि उनीहरूले सुन्दैन थियो। मैले कसैलाई बोलाउँथेँ, उनीहरूले सुन्दैन थियो। 1 सालसम्म त मेरो स्वर छैन भने मलाई पनि थाहा भएन। तर अर्को साल 2 साल अरू मलाई थाहा भयो।
हजुर हजुर।
अनि पछिबाट थाहा भयो मलाई बिगारेको अरे।
हजुर।
अनि त्यस पश्चात मैले सम्झेँ, ए मान्छेको जीवन कसैले बिगार्दाखेरि बिग्रिने, बनाउँदाखेरि बनिने। म ठ्याक्कै मलाई त्यो टिभी जस्तै लाग्यो, टेलिभिजन। म टेलिभिजनको रिमोट कन्ट्रोल अरू कसैको हातमा छ, उनीहरूले अन गर्दा अन हुने, अफ गर्दा अफ हुने।
हजुर।
मेरो जिन्दगी त्यस्तो लाग्थ्यो। योबाट नम्बर 1 कुरो म निको भएँ, चङ्गाइ भएँ। मेरो ब्लड प्रेसर लेभलहरू सबै राम्रो भएर गए। त्यस पश्चात चाहिँ म अब यो सेवकाईलाई निरन्तर नै दिनुपर्ने हुन्छ। मैले धेरैजनालाई प्रभुको राज्यमा ल्याउनुपर्छ, स्पेसल्ली मेरो फ्यामिली। मेरो फ्यामिलीहरू प्रभुमा थिएनन्, अनि प्रभुमा ल्याउनुपर्छ। फलस्वरूप प्रभुले पछिबाट दिनु पनि भयो। त्यो कारणले गर्दाखेरि म सेवकाईमा आएँ।
सेवकाई गर्दै जाँदाखेरि कुनै यस्तो समय प्रभुले मलाई सहायता नगरेको हो कि, अब प्रभु मसँग हुनुहुन्न कि, त्यो किसिमको निराशा उत्पन्न गर्ने समयहरू कतिको महसुस गर्नुहुन्छ त्यो समयलाई सम्झिँदा?
एक साँझको सम्झना आउँछ।
हजुर।
त्यति बेला चाहिँ मैले मनमा आएकै हो त्यो कुराहरू। म बेलुका एउटा जवान सङ्गतिमा गएर फर्केर आउँदाखेरि म कसैको घरमा बसिरहेको थिएँ, पानीले लुत्रुकै भिजिरहेको थिएँ। अनि म आएपछि त्यो घरमा आएपछि घरको मान्छेले मलाई निकै साह्रो मलाई करायो। अनि मैले गलत काम त गरेको थिइनँ, सङ्गतिमा गएर आएको। त्यो चाल्न पाएँ क्या, छोरो मान्छेहरू अथवा त्यो रुवाई हुँदैन, तर त्यति बेला चाल्न पाएँ मेरो के भन्छ पानी झरीमा आएको त्यो पानी झरी सँगसँगै मेरो आँसु कति बेला आएछ, त्यो आँसु चाहिँ आँसुको टेस्ट चाहिँ नुनिलो भयो क्या, ए म रुँदै रहेछु भन्ने भयो।
हजुर हजुर।
त्यति बेला चाहिँ म आफूलाई प्रश्न गरेँ, प्रमोद त यहाँ के गर्दैछस् हौ, यहाँ किन यसरी यस्तो अवस्थामा छ भन्ने कुरो त्यति बेला चाहिँ मलाई भएको हो त्यो समयमै।
हजुर।
अब म सेवा गर्नु नसक्ने अवस्थामा सायद मेरो लागि यो होइन रहेछ भन्ने चाहिँ मलाई त्यति बेला भएको थियो। तर मलाई पछिबाट बाइबल स्टडीहरू गर्दै गएपछि अहिले पनि थाहा छ मलाई कि प्रेरितको पुस्तकहरूले धेरै त्यहाँबाट प्रभु मसँग बोल्नुभयो।
आमेन, आमेन।
अनि चेलाहरूको जीवनको कुराहरू, सतावटको कुराहरू, अनि परमेश्वरले महान काम गर्नुभएको कुराहरू त्यति बेला चाहिँ मलाई त्यो पाठहरूबाट, पुस्तकहरूबाट परमेश्वरले मलाई उत्साह पनि दिनुभयो। त्यो कारणले निरन्तरता पनि दिएँ मैले।
हजुर। हजुर। अब प्रभुले तपाईँको जीवनमा आजसम्म सेवकाईमा यतिका वर्ष हिँडिसक्नु भएको छ होइन, तपाईँको जीवनमा अनि तपाईँको जीवनद्वारा अरूको जीवनमा गरेका आश्चर्य कामहरू, हामीले पत्याउन नसक्ने अपत्यारिलो कामहरू परमेश्वरले गरिराख्नु नै भएको छ। अनि मैले सुनेअनुसार पनि तपाईँको जीवनबाट धेरै नै कुराहरू भएको छ। तीमध्ये एउटा दुईटा स्मरण भएसम्म हामीलाई, हाम्रो दर्शकवृन्दलाई यति बेला बताइदिनु भयो भने हामी अत्यन्तै आभारी हुनेछौँ।
तपाईँले भने अनुसार नै थुप्रो कुरो प्रभुले त्यस्तो कामहरू मेरो जीवनमा गर्नुभयो। तीमध्येमा मेरो आपा हुनुहुन्थ्यो, प्रभुलाई विश्वास नगर्ने। एउटा शक्तिशाली काम त त्यति बेला नै मेरो आपाको जीवनमा गर्नुभयो कि अचानक उहाँ लड्नुभयो, वान साइडेड प्यारालाइटिक हुनुभयो।
हजुर। हजुर हजुर।
अनि सिलगढीदेखि म गएँ, गइसके पश्चात हस्पिटलमा एकैचोटि पाएँ। मेरो दाजुभाइहरूले त्यहाँ ल्याउनु भएको थियो। अनि डक्टरले मलाई पक्रेर लगेर मलाई भनेको, एक कुनामा लगेर भन्नुभयो, मनको तसल्लीको लागि कहीँ लाँदाखेरि हुन्छ, तर पैसा बर्बाद हो, यो अब राम्रो हुने बिरामी होइन भनेर।
हजुर।
त्यस पश्चात मेरो माइला दाजु हुनुहुन्थ्यो, अनि उहाँले आपालाई घरमा लानु भनेर भने। त्यति बेला अरू कसैले विश्वास गरेका थिएनन्। सिलगढी त्यहाँदेखि फर्केँ। सिलगढीबाट मण्डलीकारसँग आइसकेपछि आपाको लागि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ बोल्नु खोज्नुहुन्थ्यो, तर यो साइडको नसा निलो भइन्जेल फुलिन्थ्यो, आवाज आउँदैन थियो। त्यो सायद त्यो प्रेसर परेर होला।
हजुर हजुर।
के भन्न चाहन्थे थाहा छैन। तर त्यति बेला चाहिँ केही आमाहरूसँग प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो आपाको स्वर खोलिएको थियो।
आमेन।
त्यो एउटा अद्भुत कुरो। त्यसपछि रुन थाल्नुभयो, बोल्न थाल्नुभयो, मलाई यो हुँदैछ, त्यो हुँदैछ, मलाई यस्तो हुँदैछ, उस्तो हुँदैछ भनेर। त्यस पश्चात प्रभुको अनुग्रहको कुराहरू त्यति बेला हामी बताइसके पश्चात मेरो आपाले भनेको अहिले पनि याद छ, मेरो काखमा आपा हुनुहुन्थ्यो। अनि आपाले भन्नुभयो मलाई बप्तिस दे भन्नुभयो क्या, मलाई बप्तिस दे।
हजुर हजुर।
अनि खोलामा जाने अवस्थामा पनि थिएनन्, तर हाम्रो आपा त्यति बेला त्यो अवस्थामा उसलाई देखेर चाहिँ हाम्रो आमा सबैजना चाहिँ त्यति बेला बप्तिस्माको निम्ति उहाँहरू पनि तयारी भए। एउटा माइटीली परमेश्वरले काम गर्नुभयो। अनि भर्खर एउटा काम अचम्मको कामहरू गर्नुभयो कि एकजना जवान मान्छे, हिँड्नै नसक्ने मान्छे,
हजुर।
बोकेर त्यो सेवकाईमा ल्याइएको थियो। अनि जब प्रार्थना भयो, प्रभुको ठुलो उपस्थितिभित्रमा त्यो व्यक्तिले अर्को दिन चाहिँ हिँडेर आए। प्रभुले महान कामहरू गर्नुभयो। यस्तो कामहरू प्रभुले गरि नै राख्नुभएको छ। प्रभुको काम हो, उहाँले नै गर्नुभएको छ। प्रभुलाई महिमा होस्।
आमेन। दर्शकवृन्द, यति बेला तपाईँ HFGC TV हेरिरहनु भएको छ र हामीसँग आज कुराकानीको क्रममा आदरणीय पास्टर प्रमोद राईजी हुनुहुन्छ। उहाँको शब्दहरूलाई तपाईँले ध्यान दिइराख्नु भएको छ पक्कै पनि, र हामीले अचम्मको अद्भुत जीवन गवाही सुनिरहेका छौँ र परमेश्वरले कसरी हामीले सोचेको भन्दा फरक, हामीले कल्पना गरेको भन्दा फरक काम गरिराख्नु भएको छ यो दिनहरूमा पनि भन्ने कुरा उहाँको गवाहीबाट स्पष्ट हामीले बुझिरहेका छौँ। आशा अनि विश्वास गर्छौँ तपाईँले पक्कै पनि आजको बातचितबाट आशिष पाइराख्नु भएको छ। हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। पास्टरज्यू, तपाईँलाई पञ्चदलीय सेवकाईको क्षेत्रमा आफैलाई हेर्दाखेरि कुन चाहिँ क्षेत्रमा बढी प्रभुले मलाई प्रयोग गरिराख्नु भएको छ जस्तो लाग्छ?
यो विषयहरूको अहिले यताउति धेरै चर्चा परिचर्चाहरू भइराखेका छन्, तर जे होस् यो मिठो एउटा प्रश्न पनि हो। यो पञ्चदलीय सेवकाईहरूमध्येमा परमेश्वरले म जुन प्रकारले मलाई विश्वास लागेको छ, मलाई पिस पनि शान्ति पनि महसुस हुन्छ। प्रभुले मलाई प्रोफेटिक लाइनमा प्रभुले मलाई प्रयोग गर्दै हुनुहुन्छ। पहिला वर्सिप लिडर थिएँ, वर्सिप लिडिङ गर्दै गर्दा आराधक एउटा वर्सिप लिडरको रूपमा सेवकाई गर्दै गर्दाखेरि
हजुर हजुर।
परमेश्वरले त्यति नै बेला त्यो साइन्स एन्ड वन्डर्स प्रभुले काम गर्नु थाल्नुभयो। मेरो आपाको कुरा अघि नै बताइहालेँ, धेरै कुरो मण्डलीमा यस्तो कामहरूमा भइसके पश्चात प्रभुमा धेरै आए।
हजुर हजुर।
त्यस पश्चात 2007मा मण्डली बिस्तारै सुरु भयो मेरो गाउँमा।
हजुर हजुर।
अनि त्यस पश्चात पछिबाट मेरो सिनियरहरूले देखेर चाहिँ त्यसै पास्टरियल मिनिस्ट्रीमा मलाई बोलाउनु भयो। मैले 1.5 सालसम्म पनि इन्कार गरेँ, 1.5 इयर्स।
हजुर।
अनि त्यति बेला पास्टर तीर्थकै ट्रेनिङमा म आउँदै गर्दाखेरि चाहिँ यो कुरो भन्दाखेरि पास्टर तीर्थले एउटा कुरो भन्नुभयो, म कन्भिन्स भएको चाहिँ त्यो कुरोलाई पास्टरियल मिनिस्ट्रीमा आउनुको लागि। अनि उहाँले के भन्नुभयो भने, तपाईँले यहाँ इन्कार गरेर के हुन्छ, परमेश्वरले माथिबाट तपाईँलाई यो क्षेत्रको लागि बोलाइसक्नु भएको छ, त्यो कारणले गर्दाखेरि तपाईँले त यहाँ त इन्ट्रोड्युस त हो, उहाँहरूले तपाईँलाई मानिसहरूको अगाडि इन्ट्रोड्युस गर्ने हो।
हजुर।
त्यो कुरोले यहीँ लाग्यो, उहाँको पुरानो घर थियो, त्यहाँनिर गइसकेपछि त्यो कुरोलाई मेरो मनमा भएपछि मैले ओके भनेर मेरो सिनियरलाई भनिसकेपछि मेरो पास्टर अर्डिनेसन भयो।
हजुर। हजुर।
मिनिस्ट्री बढ्दै गयो, आराधनाको सेवकाई थियो वर्सिप मिनिस्ट्रीद्वारै। त्यति बेला आत्माहरू बस्न थाले, शक्तिशाली काम भएर चर्च भयो, पास्टरियल सेवकाई पनि सुरु भयो। तर परमेश्वरले मलाई आराधक पछाडि बिस्तारै प्रोफेटिकल मिनिस्ट्रीमा नै मलाई लगिराख्नु भएको छ। प्रभुलाई महिमा होस् यो सबै कुरोहरूले।
अब अहिलेसम्म आउँदै गर्दाखेरि आफ्नो सेवकाईलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ, अथवा म अझै राम्रो गर्न सक्छु, मैले अझै राम्रो गर्नुपर्छ, म अझै धेरै बनिनुपर्छ, कस्तो लाग्छ तपाईँलाई?
अब यो सेवकाईको क्षेत्रको कुराहरू गर्दाखेरि चाहिँ यो एनोइन्टिङ, अभिषेक, प्रकाश भन्ने कुरोको यो तृष्णाको त्यो के भन्छ फुल स्टप नहुँदो रहेछ। अनि यसको के भन्छ तृष्णा मेटिने अब भयो भन्ने कुरो पनि नहुँदो रहेछ। सेवकाई क्षेत्रमा सन्तुष्टिको कुरोहरूमा चाहिँ अब बुलाहटको विषयमा म सन्तुष्ट छु। अनि सेवकाई क्षेत्रको कुराहरू गर्दाखेरि चाहिँ अब सेवकाईमा अहिले प्रभुले मलाई जुन प्रकारले प्रयोग गरिराख्न चाहना गर्नुभएको छ त्यो मुताबिक सायद म अझै त्यहाँनिर केही कदमहरू म पुग्नुपर्छ, मलाई त्यस्तो महसुस लाग्छ।
हजुर हजुर।
केही कुरोहरू मैले छोड्दैछु कि जस्तो पनि लाग्छ। अनि आगामी दिनहरूमा धेरै कुरा प्रभुसँग प्रार्थना पनि गरिरहेको छु।
कुराहरू अगाडि बढाउनु पर्नेछ, काम अझै थालनी गर्नुपर्नेछ, अपुरो कामहरूलाई समेट्दै जानुपर्नेछ।
हजुर हजुर
अनि एनोइन्टिङको कुराहरू, प्रकाशको कुराहरू जीवनमा त्यसको लोभ त लागि नै रहन्छ।
हजुर, अझै धेरै तृष्णा छ।
प्रभु अझै यो कुराहरू गर्नुपर्नेछ।
आमेन आमेन
अझै मेरो एउटा प्रार्थना पहिल्यैदेखि चाहिँ हाम्रो आराधनामा बिरामीहरू मात्रै निको होइन, डेड बडीहरू पनि बिउतिनुपर्छ, मरेको मुर्दाहरू बिउतिनुपर्छ।
आमेन।
किनभने आराधनामा परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुभएको जग्गामा त जे पनि हुनसक्छ। त्यो एउटा विश्वास पनि छ मसँग।
हजुर हजुर
अनि कलिङमा म सन्तुष्टि छु। अनि मिनिस्ट्री अझै गरेर जानुपर्ने कुराहरूमा अझै मैले धेरै कुराहरू गर्नुपर्ने छ जस्तो मलाई लागिरहेछ।
हजुर पास्टरज्यू, हामी अब अन्त्यतिर आइसकेका छौँ र यति बेला आउँदै गरेको जवान पुस्ता सेवकाईमा जोहरू म सेवकाई गर्छु भनेर आउँदै गरेको जवान पुस्तालाई तपाईँको तर्फबाट, तपाईँको व्यक्तिगत अनुभवको तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आउने जेनेरेसन, कमिङ जेनेरेसनलाई चाहिँ म एउटै सल्लाह दिन चाहन्छु, प्रभुको निम्ति सेवा गर्ने मन बनाउनुहोस्। हामी मन बनाऊ। अनि जीवनमा सबैभन्दा ठुलो काम नै मैले यो बाहेक अरू कुरो केही देखिनँ। धेरै मानिसहरू, मित्रगणहरू, साथीहरू सबैजना नरकतर्फ गइराखेका छन्। उनीहरूलाई फर्काएर स्वर्गको राज्य देखाउनु यो जस्तो ठुलो कुरो अरू केही देख्दिनँ। अनि यो पुस्तालाई, आउँदै गरेको पुस्तालाई परमेश्वरको राज्यको निम्ति काम गर्नको निम्ति मन बनाएर आफ्नो सब थोकले परमप्रभु परमेश्वरको सेवा गर्नु जस्तो ठुलो काम केही पनि छैन। म आह्वान गर्न चाहन्छु, म मेरो भाइ बहिनीहरूलाई, आउँदै गरेको छोराछोरीहरूलाई, सबैजनालाई म यही कुरा आह्वान गर्न चाहन्छु।
अब अन्तमा जाँदा जाँदै हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई नम्बर 1 कुरो त धन्यवाद छ। तपाईँहरूको प्रार्थना कहीँ न कहीँ तपाईँले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। अनि अर्को कुरोमा चाहिँ दर्शकहरूको एउटा प्रार्थना, दर्शकहरूको एउटा सकारात्मक एउटा कमेन्ट्सले मान्छेको जीवन बनिन्छ, मान्छेलाई उत्साह हुन्छ। अनि अहिले विभिन्न प्रकारको कमेन्ट्सहरू आउँछन्, कमेन्ट्सहरू छ, तर एउटा प्रभुमा भएर नै, एउटा परमेश्वरको आत्मामा भएर नै प्रत्येक प्रभुको दासहरूलाई हौसला, उत्साह दर्शकहरूले तपाईँहरूले दिन सक्नुभयो भने उनीहरूले 2 कदम हिँड्दै गरेकोमा 5 कदम अगाडि बढ्न सक्छ भन्न पनि म चाहन्छु। अनि मेरो हृदयको तहबाट यहाँहरूलाई विशेष गरेर म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले गर्दै गर्नुभएको प्रार्थना, तपाईँहरूको प्रेम, तपाईँहरूको अहिलेसम्म गर्दै गर्नुभएको हौसलाको लागि पनि thank you.
हजुर, धन्यवाद पास्टरज्यू, एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। जाँदा जाँदै एउटा सानो अनुरोध गर्न मन लाग्यो यहाँ रहँदै गर्दाखेरि, तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, अनि यो वचनलाई एकचोटि गाइदिनको लागि दुई लाइन गाएर दर्शकलाई अनि इन्टायर हाम्रो टिमलाई आजको साँझ आशिष पुर्याइदिनको लागि म तपाईँलाई विशेष अनुरोध गर्छु।
यो के भन्छ, यो कोरस गाउनुभन्दा अलिकति यो कसरी आयो भन्ने कुरालाई म समेट्न चाहन्छु।
हजुर हजुर
एकचोटि डुवर्सको एउटा ठाउँमा एपोस्टल दुर्गा शिष्यज्यूसँग हामी 6 घन्टे प्रार्थनाको निम्ति हामी जाँदै थियौँ।
हजुर हजुर
बसबाट उत्र्यौँ, उत्रिसकेपछि त्यो भित्र धेरै भित्र बस्नुपर्ने रहेछ। अनि भाइहरूले हामीले लगेर जाँदै गर्दाखेरि अर्को गाडीमा चढ्नु बित्तिकै उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ, पास्टर बाउ हाम्रो ठाउँमा त साह्रै खतरा ठाउँ हो हाम्रो ठाउँ भन्नुभयो। कस्तो खतरा भनेर सोधेको त डेली मान्छे मार्छ नि हौ भन्यो।
हजुर
गलत बेठिक ठाउँमा आइएछ कि क्या हो जस्तो लाग्यो। अनि त्यहाँ चाहिँ गइसकेपछि त मैले भन्दै गयो, अनि हिजो पनि मान्छे मार्यो भन्छ, कसरी मार्यो? अनि एकजना मुस्लिम केटालाई नेपाली केटाले तपाईँको मोटरसाइकल एकछिन दिनुहोस् त भनेर माग्दाखेरि म बिजी छु, म आफै मार्केट जानु काम छ भनेर भनेपछि मारिहाल्यो भन्छ। त्यस्तो ठाउँमा हामी गइरहेका छौँ।
हजुर
त्यहाँदेखि त एक प्रकारले डर पनि आयो। मैले त्यस पश्चात चाहिँ प्रभुसँग बात गर्दै गएँ, पवित्र आत्मासँग, प्रभु तपाईँले हामीलाई केही कामको निम्ति त्यहाँ लाँदै हुनुहुन्छ, शहीद हुनुको लागि त होइन होला पक्कै पनि, परमेश्वर के काम त्यहाँनिर तपाईँले के कामको निम्ति लाँदै हुनुहुन्छ, त्यसरी हामीलाई प्रयोग गर्नुहोस् भनेर म गाडीमा बसेर त्यति बेला प्रार्थना गर्दै पवित्र आत्मासँग कुरा गर्दै जाँदाखेरि चाहिँ पवित्र आत्माले भित्रबाट नि यो वर्डहरू दिनुभयो।
हजुर, हजुर।
भित्र आइसकेपछि मेरो फोन निकालेँ, यो फोन अर्को फोन हरायो, त्यो फोनमा नै जो आउँदै गरेको त्यो कुराहरूलाई मैले रेकर्ड गर्दै गएँ। रेकर्ड गर्दै गएँ, पछिबाट त्यो आइसके पश्चात मैले त्यसलाई ट्युनिङ फ्रेमहरू राम्रोसँग गरेपछि हामी सबैको लागि आशिष होस् भन्ने खातिर हामीले एल्बममा निकाल्यौँ। ओके। तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जहाँ गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ। जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जहाँ गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ। जस्तै परिस्थिति आए तापनि, जस्तै परिस्थिति आए तापनि, हजुर त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ, तपाईँ त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। Thank you.
हस् पास्टर, धेरै धन्यवाद तपाईँलाई हाम्रो अनुरोधलाई स्वीकार दिनुभएको लागि।
Thank you so much.
र यतिन्जेल हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आउने समयहरू फेरि पनि हामी परमेश्वरले एकदमै उहाँको शक्तिमा सामर्थ्यमा चलाउँदै गर्नुभएका प्रभुका छोरा छोरीहरूसँग यसरी नै बातचित गर्नेछौँ र त्यो बातचितलाई तपाईँहरू समक्ष प्रसारणमा अवश्य नै ल्याउनेछौँ। यतिन्जेलसम्मका लागि फेरि पनि एकचोटि सबैजनालाई धन्यवाद दिँदै मलाई पनि आज्ञा दिनुहोस्। जय मसीह।
जय मसीह।